नजाने गाउँको बाटै नसोध्नु सरह भएको छ। उनीहरूलाई राजनीतिप्रति सामान्य चासो पनि छैन। धेरै कलाकारहरूले अहिलेसम्म भोट हालेका छैनन्। धेरैको मतदाता नामावलीमा नाम पनि छैन। अनुप विक्रम शाही भन्छन्, खै चुनाव भनेको त सुनेको हो, कस्तो चुनाव हो त्यो चाहिँ थाहा छैन। मैले आजसम्म भोट हालेको छैन। अभिनेत्री बेनिसा हमालले निर्णय गरिसकेकी छिन् यसपालि चुनावमा भोट नहाल्ने। उनको गृह जिल्ला चितवन हो। उनी भन्छन्, मलाई आफ्नो ठाउँबाट को उठ्दैछ भन्ने पनि थाहा छैन। चुनाव नेतालाई मात्र लाग्ने हो, हामी कलाकारलाई त फिल्म लाग्छ। पुष्कल खड्का भन्छन्, चुनाव आयो रे भन्छन्, के आयो के आयो जस्तो लाग्छ। देशमा यतिका चुनाव भए जनताले सुख पाए न देश विकास भयो, त्यसैले मलाई त चुनाव नौटङ्की लाग्छ। सलिनमान बानिया भन्छन्, म पोलिटिक्समा खासै चासो राख्दिनँ, कहाँ के भइरहेको छ मलाई केही थाहा छैन। वर्षा शिवाकोटी भन्छन्, सुटिङका लागि मङ्सिरदेखि माघसम्म उपत्यका बाहिर हुन्छु, भोट हालेर पनि के नै हुन्छ र? सबैजना भाषणमा तात्तिन्छन्, काम गर्नु पर्यो भने पुरै सेलाउँछन्, के भोट हाल्नु? ऐश्वर्याकी नायिका दीपिका पनि चुनावबारे बेखबर छिन्। उनी भन्छन्, मलाई राजनीतिको कख पनि आउँदैन। मेनुका प्रधान भन्छन्, चुनाव हुँदैछ भन्ने सुनेकी छु, तर कस्तो चुनाव केही थाहा छैन। केकी अधिकारी राजनीतिबारे खासै अभिरुचि नराखे पनि भोट हाल्नु नागरिकको दायित्व हो भन्छन्।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।